तपाईँ बोल्ने पालो, तपाईँ बोल्ने पालो, तपाईँ बोल्ने पालो कहिले भनेर। त्यसैले थोरै मिनट मात्र तपाईँहरू समक्ष बोल्छु, पछि समय मिलेको बेलामा अन्य ठाउँमा हामी धेरै कुराकानी गरौँला। सबैभन्दा पहिला नमस्कार उपस्थित सबै महानुभावलाई। एउटा महत्त्वपूर्ण प्रश्न छ, मङ्सिर 21 गते भोट केमा हाल्ने? हजुर, कतिपयले आफ्नो मन बलियो गरेर नडगमगाइकन हात सिधै स्वस्तिक छाप तराजुमा हाल्नुहुनेछ। तर कतिको मनमा अझै प्रश्न छ भने तपाईँहरूसित उत्तर पनि छ। उत्तर के छ भनेर म भन्छु भन्दा, एकपटक यदि तपाईँले कुनै पार्टीको क्याप लगाइरहनु भएको छ भने त्यो क्यापलाई एकैछिन उतार्नुहोस्, नेपाली टोपी शिरमा राख्नुहोस्, त्यसपछि उत्तर त्यतिकै आउँछ। उत्तर हो तराजु। अघि भर्खर पूर्व वक्ता कसैले यहाँ फुटबलको कुरा गर्नुभएको थियो। कतिपय ठुल्ठुला नेता भनौँ कि राजनीतिक कर्मी, म त राजनीतिक कर्मी भन्न रुचाउँछु। नेपालमा नेता नभएको धेरै समय भयो, राजनीतिक कर्मीले राज गरिरहेका छन्। फुटबल खेलको कुरा गर्दाखेरि उहाँहरूले भन्नुभयो, हामी यो खेलको एकदम राम्रा खेलाडी, पुराना खेलाडी। तर कस्ता खेलाडी त फुटबल खेलका? गोल आफै बोल्दा गर्ने त, देशलाई पछि पछि धकेल्ने त, अनि मक्ख पर्ने मैले त गोल गर्न जानेको छु भनेर कस्तो खेलाडी? अब त्यस्तो खेलाडीलाई बाई बाई गर्ने बेला भएको छ। खेललाई नयाँ तरिकाले सुरु गर्ने बेला भएको छ। समय धेरै लिन भनेको थिएँ, धेरै समय हुन लाग्यो जस्तो छ। अब अन्तमा के भनिहालौँ भन्दाखेरि 7 नम्बर क्षेत्रका सम्पूर्ण मन बलियो गरेर तराजुलाई भोट दिन्छु भन्ने सम्पूर्ण मतदातालाई म नमन गर्न चाहन्छु। किनभने उहाँहरूले दृढ निश्चय के गरिसक्नु भएको छ भने योभन्दा पहिला पठाएको उम्मेद्वार जसले देशमा ठुलो विपत्ति आउँदा, भूकम्प आउँदा समेत हाम्रो वास्ता गरेन, त्यो उम्मेद्वारलाई हामी पछि पठाउने छैनौँ, यसपटक पठाउने छैनौँ भनेर भन्नुभएको छ। त्यस्तै गरी अर्का उम्मेद्वार जो चाहिँ भ्रष्टाचारमा लिप्त भएको सरकारमा मन्त्री भएर बस्नु भएको छ, त्यस्ता उम्मेद्वारलाई हामी पठाउने छैनौँ भन्नुभएको छ। त्यसै कारणले गर्दा त्यसरी मन बलियो गर्नुहुने सम्पूर्ण मतदातालाई म नमन गर्न चाहन्छु। म अन्त्यमा एकचोटि भन्छु, मेरो उम्मेदवारी भ्रष्टाचारको विरुद्धमा र सुशासन।